संयुक्त राष्ट्र संघ सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू। सन् 1920 जनवरी 10 मा अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको पहलमा राष्ट्रसङ्घ लिग अफ नेसनको विधिवत स्थापना भएको थियो। लिग अफ नेसनको स्थापना कुन सम्मेलन पश्चात भएको थियो? त पेरिस शान्ति सम्मेलन पश्चात भएको थियो। राष्ट्रसङ्घ लिग अफ नेसनका प्रथम महासचिव को हुन्? त जेम्स एरिक ड्युमोन्ट, सन् 1920 देखि सन् 1933 सम्म। सन् 1945 अप्रिलमा अमेरिकाको सान फ्रान्सिस्कोमा एक अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरियो जसले भावी अन्तर्राष्ट्रिय सङ्गठनको नाम संयुक्त राष्ट्र सङ्घ राखियो। सन् 1945 जुन 26 मा यसको वाडापत्रमा पहिला 50 राष्ट्र र पछि पोल्यान्ड सहित 51 प्रारम्भिक सदस्य राष्ट्रहरूले हस्ताक्षर गरेका थिए, यानि कि संस्थापक राष्ट्रहरूले हस्ताक्षर गरेका थिए। आधाभन्दा बढी राष्ट्रहरूले अनुमोदन गरेपछि सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्र सङ्घको विधिवत स्थापना भएको थियो। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? सन् 1945 अक्टोबर 24 मा। संयुक्त राष्ट्र सङ्घको वाडापत्रमा हस्ताक्षर कहिले भएको थियो? सन् 1945 जुन 26 मा। संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्रहरू कतिवटा रहेका छन्? 51वटा। संयुक्त राष्ट्र सङ्घको अन्तिम संस्थापक राष्ट्र कुन हो? अर्थात् 51औं राष्ट्र कुन हो? पोल्यान्ड हो। अब संयुक्त राष्ट्र सङ्घको सदस्यता कुन धारा अनुसार पाइने व्यवस्था छ? धारा 4 अनुसार। प्रारम्भिक सदस्य बाहेक अन्य सदस्यले धारा 4 बमोजिम नै सदस्यता पाउँछन्। हालसम्म धारा 4 अनुसार सदस्यता पाउने राष्ट्रको सङ्ख्या 142, अन्तिम दक्षिण सुडान हो। यानि कि संस्थापक राष्ट्र बाहेक अरू कुनै पनि देशले सदस्यता चाह्यो भने, सदस्यता लिन चाहेमा त्यसले धारा 4 बमोजिम अनुसार निवेदन दिनुपर्ने हुन्छ। अहिले अन्तिम राष्ट्र कुन हो? दक्षिण सुडान रहेको छ। संयुक्त राष्ट्र सङ्घको नाम कसको सल्लाह बमोजिम राखिएको हो? त अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टको सल्लाह अनुसार त्यो नाम राखिएको। कुनै राष्ट्रले सदस्यता लिने इच्छा प्रकट गरेमा सुरक्षा परिषदका 5 अस्थायी सदस्य लगायत 9 सदस्यहरूको निर्णयसहित सिफारिसमा महासभाको 2/3 बहुमतद्वारा सदस्यता प्रदान गरिन्छन्। यानि कि यो सुरक्षा परिषदमा जम्मा सदस्यहरू 15वटा हुन्छन्, जसमध्ये 5वटा स्थायी र 10वटा अस्थायी हुन्छ। यो 5 प्लस 10 मध्ये 4वटा भयो भने 9 पुग्छ। यो 5 मध्ये 5 जना हुनैपर्छ। यदि स्थायी सदस्य मध्ये 5 जना मध्ये 5 जना हुनु पर्यो, यहाँ एकजनाले पनि त्यो अस्वीकार गरेमा त्यो के हुन्छ भने त्यो सदस्यता लिन पाउँदैन। सङ्घको प्रथम बैठक बसेको सन् 1946 जनवरी 10 मा यो बेलायतको लन्डनमा बैठेको थियो। बेलायतको सङ्घको प्रथम बैठक बसेको सन् 1946 जनवरी 10 मा बैठक थियो। यो बेलायतको लन्डनमा बैठेको थियो। बेलायतको लन्डनमा। अङ्ग्रेजी र फ्रेन्च संयुक्त राष्ट्र सङ्घका कार्यालय सञ्चालनका भाषाहरू हुन्। संयुक्त राष्ट्र सङ्घका कार्यालय सञ्चालनका भाषा दुईवटा रहेका छन्, एउटा अङ्ग्रेजी र फ्रेन्च रहेको छ। संयुक्त राष्ट्र सङ्घमा अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, स्पेनिस, रुसी र अरबी गरी 6 भाषाले मान्यता पाएका छन्। संयुक्त राष्ट्र सङ्घमा मान्यता प्राप्त भाषाहरू 6वटा रहेका छन्, जुन हुन् अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, स्पेनिस, रुसी र अरबी हुन्। नेपालले कहिले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको त? सन् 1955 डिसेम्बर 14मा। संयुक्त राष्ट्र सङ्घको वाडा पत्र हालसम्म कति पटक संशोधन भएको छ त? 4वटा धाराहरू कति पटक? 5 पटक संशोधन भएका छन्। ती धाराहरू 23, 27, 61 र 109। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय न्युयोर्कको म्यानहटनमा रहेको छ। यहाँको प्रश्न पनि आउँछ, संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ त? अमेरिकाको न्युयोर्कको म्यानहटन टापुमा रहेको छ। संयुक्त राष्ट्र सङ्घका अङ्गहरू कतिवटा त? संयुक्त राष्ट्र सङ्घका अङ्गहरू 6वटा रहेका छन्। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, संरक्षण परिषद, अन्तर्राष्ट्रिय न्यायालय सचिवालय। महासभा, जेनरल एसेम्ब्ली। संयुक्त राष्ट्र सङ्घको व्यवस्थापिका सभा हो यो महासभा। यसमा सबै सदस्य राष्ट्रबाट 5-5 जना प्रतिनिधि रहने व्यवस्था भए पनि मतदानमा एक राष्ट्रबाट एक मत मात्र हालिन्छन्। महासभाको बैठक प्रत्येक वर्ष सेप्टेम्बरको तेस्रो मङ्गलबार हुन्छ। महासभाको बैठक कहिलेसम्म चल्छ त? डिसेम्बरसम्म चल्छ। महत्त्वपूर्ण विषयहरूमा निर्णय गर्दा 2/3 बहुमतबाट अनुमोदन गर्नुपर्छ। महासभाका कार्यहरू। संयुक्त राष्ट्र सङ्घको बजेट पारित गर्छ। संयुक्त राष्ट्र सङ्घको महासचिवको नियुक्ति गर्छ। संयुक्त राष्ट्र सङ्घको अस्थायी सदस्यहरूको छनौट गर्छ। अन्तर्राष्ट्रिय अदालतका 15 न्यायाधीशको नियुक्ति गर्छ। आर्थिक तथा सामाजिक परिषदका 54 सदस्यहरूको नियुक्ति समेत गर्छ। यो सबै काम कहाँबाट हुन्छ? महासभाले गर्छ। महासभाका काम कारबाहीले सहज बनाउन यस अन्तर्गत निम्न 6 समितिहरू रहेका छन्। निशस्त्रीकरण आयोग रहेको छ। शान्ति स्थापनाका लागि संयुक्त राष्ट्र सङ्घीय आयोग छ। अन्तर्राष्ट्रिय कानुन आयोग, अन्तर्राष्ट्रिय सार्वजनिक सेवा आयोग, अन्तर्राष्ट्रिय व्यापार कानुनका लागि संयुक्त राष्ट्र सङ्घीय आयोग, प्यालेस्टाइन शान्ति स्थापनाको लागि संयुक्त राष्ट्र सङ्घीय आयोग। विश्व नगर सभा भनेर केलाई चिनिने गरिन्छन् त? संयुक्त राष्ट्र सङ्घको महासभालाई भनिन्छन्। संयुक्त राष्ट्र सङ्घको पहिलो अधिवेशन कहाँ भएको थियो? त्यसको हुन्छ बेलायतको लन्डनमा भएको थियो सन् 1946 जनवरी 10 मा भएको थियो। युएनओ महासभामा सबैभन्दा बढी बोल्ने राष्ट्रिय अध्यक्ष को हुन् त? क्युबाका राष्ट्रपति फिडेल कास्ट्रो हुन्। 4 घण्टा 19 मिनट उनले बोलेका थिए। संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा कम बोल्ने को हुन् त? भुटानका विदेश मन्त्री दावा छेरिङ, 30 सेकेन्ड बोलेका थिए यिनले, 30 सेकेन्ड बोलेका थिए। संयुक्त युएनओ महासभामा अध्यक्षता गर्ने प्रथम महिला विजयलक्ष्मी पण्डित भारतका थिइन्। युएनओ महासभामा अध्यक्षता गर्ने दोस्रो महिला को हुन् त? आइङ ई ब्रुक्स लाइबेरियाका हुन्। सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा कतिवटा सदस्य राष्ट्रहरू हुन्छन्? त्यसमा हुन्छ 15वटा सदस्य राष्ट्र हुन्छन्। भौगोलिक क्षेत्रका आधारमा संयुक्त राष्ट्र सङ्घका अस्थायी प्रतिनिधिहरू एफ्रो एसियाबाट 5वटा, लेटिन अमेरिकाबाट 2वटा, पूर्वी युरोपबाट एउटा, पश्चिमी युरोप तथा अन्य राष्ट्रबाट 2वटा, जम्मा 10वटा हुन्छ। सुरक्षा परिषदका 5 अस्थायी सदस्यहरू को को हुन्? यसमा हुन्छ अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन हुन्। अन्य 10वटा सदस्यहरू महासभाको 2/3 बहुमतको आधारमा 2 वर्षको लागि छानिन्छन्। अस्थायी प्रतिनिधिको पदावधि कसरी तोकिन्छन्? त्यस वर्षको जनवरी 1 देखि अर्को वर्षको डिसेम्बर 31 सम्म। सुरक्षा परिषदका मुख्य कार्यहरू के के हुन्? अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति कायम गर्नु, अन्तर्राष्ट्रिय विवादहरूको शान्तिपूर्ण समाधान गर्नु, शान्ति भङ्ग गर्ने राष्ट्रहरू विरुद्ध सैनिक र गैरसैनिक कदमहरू चाल्नु, महासचिव, न्यायाधीश र नयाँ सदस्य राष्ट्रको नियुक्तिको लागि सिफारिस गर्ने, कुनै पनि सदस्य राष्ट्रलाई निलम्बन वा निकाल्न सिफारिस, सङ्घर्षरत राष्ट्रहरूबीच शान्तिपूर्ण समाधान गर्ने आदि। आर्थिक तथा सामाजिक परिषद, इकोनोमिक एन्ड सोसियल काउन्सिल। अन्तर्राष्ट्रिय क्षेत्रको आर्थिक तथा सामाजिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य क्षेत्रहरू हेर्न संयुक्त राष्ट्र सङ्घ अन्तर्गत आर्थिक तथा सामाजिक परिषदको स्थापना गरिएको छ। यस समितिमा 54 राष्ट्रहरू एक एक सदस्यहरू 3 वर्षका लागि कार्यरत रहन्छन्। भौगोलिक क्षेत्रको आधारमा आर्थिक तथा सामाजिक परिषदका प्रतिनिधिहरू तपाईँको अफ्रिकन मुलुकबाट 14 जना, एसियाली मुलुकबाट 11 जना, लेटिन अमेरिकी देशबाट 10 जना, पूर्वी युरोपबाट 6 जना, पश्चिमी युरोप तथा अन्य राष्ट्रबाट 13 जना गरी जम्मा 54 जना सदस्यहरू छनौट गरिन्छन्। आर्थिक तथा सामाजिक परिषद अन्तर्गत आयोगहरू मानव अधिकार आयोग, लागु औषधि सम्बन्धी आयोग, सामाजिक विकास आयोग, जनसङ्ख्या आयोग, महिला सम्बन्धी आयोग, अपराध रोकथाम र न्याय आयोग, तथ्याङ्क आयोग, दिगो विकास विज्ञान र प्रविधि आयोग। आर्थिक तथा सामाजिक परिषद अन्तर्गत ILO, IFO, UNESCO, WHO, BRICS, IMF, IFC, ITU, UPU, ICAO, UNTDO, WMO, WIPO, IMO, IDA, IFDA लगायत 16वटा विशेष संस्थाहरू छन्। यो आर्थिक तथा सामाजिक परिषद अन्तर्गत पर्छन्। आर्थिक तथा सामाजिक परिषदका कार्यहरू त अन्तर्राष्ट्रिय स्तरका आर्थिक तथा सामाजिक मुद्दाहरूमा छलफल गर्नु, मानव अधिकार तथा मौलिक हकको निरीक्षण गर्नु, सुरक्षा परिषदलाई आवश्यक सूचना दिएर सहयोग गर्नु, संयुक्त राष्ट्र सङ्घसँग अन्य विशेषकृत संस्थाहरू सम्बन्धबारे वार्ता गर्नु, तिनीलाई आवश्यक परामर्श दिनु। जिम्मा जमानी परिषद यानि कि संरक्षण परिषद, ट्रस्टी काउन्सिल।